ठाउँमा मैले विश्व हिन्दू सिंहगण सल्यानका अध्यक्ष देखिरहेको छु योगेश विष्टलाई। के भन्न चाहनुहुन्छ यात्राको बारेमा?
यात्रा हामी दोस्रो दिनमा प्रवेश गरेका छौँ। एकदमै यात्रा रमाइलो भइरहेको छ। हामी एक्साइटेड छौँ सबैजना, माथि कसरी पुग्ने, त्यहाँको सुन्दर दृश्य, त्यहाँको एउटा ऐतिहासिक कुराहरू, हाम्रो पुर्खाले सुनाइरहेको कुराहरू देख्न पाउने एकदमै हामी आतुर छौँ।
यो हाल्नु त यता जल ल्याउनु भने नि कामलाई गोसाइकुण्ड गएर एक ठाउँमा हेरेर हाल्नु।
यो युवा हुनुहुन्छ, एक साइडमा ओमको झन्डा, अर्को साइडमा नेपालको झन्डा बोकेर हिँड्नु भएको छ। के छ झन्डाको महत्त्व चाहिँ के हो, के देखेर बोक्नु भयो?
म चाहिँ यो एउटा नेपालको झन्डा, एउटा ओमको झन्डा छ यसमा, एउटा चाहिँ यता गोरखनाथ लेखेको छ यता साइडमा, अनि हाम्रो एउटा साइडमा चाहिँ हाम्रो विश्व हिन्दू युवा सङ्घ लोगो छ। हामी युवाहरू अब यो देशमा नतातिँदासम्म हाम्रो धर्म संस्कृति नजोगाउन सक्ने देखिरहेको छौँ। हामी सबैजना युवाहरू तातिनुपर्छ, अब लाग्नुपर्छ। सबैजना यहाँहरू गोसाइकुण्डको यात्रा गर्नुहोला सबैजनाले। म चाहिँ एउटा यो ओमको झन्डा र यो नेपालको झन्डा चाहिँ म जसरी हुन्छ गोसाइकुण्डको माथि पुगेर त्यहाँ फहराउने मेरो एकदम इच्छा छ। त्यही भएर मैले यता ओमको झन्डा र एउटा नेपालको झन्डा बोकेर हिँडिरहेको छु। हजुर,
ल बधाई छ विश्व हिन्दू सिंहगणलाई र विश्व हिन्दू युवा सङ्घलाई सल्यानमा एकदमै फहराउन तपाईँको ठुलो योगदान र महत्त्व हुनेछ।
हस्।
धर्म संस्कृति बचाउनलाई तपाईँ जस्तो युवा पुस्ताले केही गर्नुपर्छ।
एउटा भाइले पक्राएको छ, हुन्छ।
जय गोरखनाथ, जय गोरखनाथ।